नमस्कार, म तपाईहरूको युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा आज पनि एउटा भिडियो लिएर आएको छु। तपाई अनिल ज्योतिष शास्त्र तथा वास्तुशास्त्र रिसर्च सेन्टर काँडाघारीबाट यो भिडियो हेर्दै हुनुहुन्छ। म भगवान होइन। यो भिडियो हेर्दै गर्दाखेरि यसलाई केही आउँदैन भन्ने कमेन्ट पनि आउन सक्छ। त्यो तपाईहरूप्रति पनि म नमन गर्छु। मेरा विभिन्न युट्युब च्यानलहरूमा ए फलानुलाई त आउँदैन त्यसै कराएर बसिया छ भन्ने पनि आउँछ, उहाँहरूप्रति पनि म नमन गर्छु। आजको भिडियो प्रस्तुत गर्दै गर्दा मैले अघिल्लो भिडियोहरू चाहिँ के के हालेको थिएँ भने मेडिकल एस्ट्रोलोजी, चिकित्सा ज्योतिषको बारेमा हजुरहरूले घरमै बसेर सरल तरिकाले बुझ्नुहोस् भनेर त्यो भिडियो हालेँ, ताकि अहिले बजारमा जति पनि भ्रम छ, ज्योतिषलाई ढोङ भन्नुभएको छ, त्यो ढोङ होइन, यो एउटा विज्ञान होस् भनी बुझ्नुहोस् तपाईँहरूले। अनिल थापा गलत हुन सक्छ, ज्योतिष शास्त्र गलत छैन। त्यही भिडियोको क्रममा आज म राशिको मेडिकल एस्ट्रोलोजीकै भिडियोहरू आउने क्रम जारी नै छ, त्यसमा म राशितिर जाँदैछु। अब राशिले के के पाप हेर्छ, त्यो के के छ, त्यो आगामी भिडियोमा हाल्दैछु। त्योभन्दा पहिला चाहिँ अहिले बजारमा के को हल्ला छ भने यो जल चढाएर भगवान खुसी हुन्छन्, दानले काम गर्छ, दान गरेर बाहुन धनी हुने हो, दानले काम गर्छ त, पाठ गरेर भगवान खुसी हुन्छन् त, यस्ता तर्क वितर्कहरू चलेको अवस्था छ। अहिलेका यङ 21st सेन्चुरीका युवा पिँढीहरूलाई यस्ता प्रश्न निकै आउने गर्छ। म उत्तर दिन खोजिरहेको छु, म गलत हुन सक्छु, अरू अरू ज्योतिषी गुरुहरूको आफ्नै व्याख्या होला, म तपाईँहरूलाई भन्न सक्छु। अहिले पत्थरको व्यापार भइरहेको अवस्था पनि छ। पत्थर लगाउनु पर्छ, पत्थर व्यापार होइन, पत्थर लगाउनु पर्छ, तर किन लगाउनु पर्छ, कुन अवस्थामा लगाउनु पर्छ म भन्दैछु। यो भिडियो प्रस्तुत गर्दै गर्दा तपाईहरूलाई पहिला सुरु हेर्नुहोस्, गणित समस्याको गणितीय सूत्र, ग्रह समस्याको ग्रहको सूत्र। अब यो कुनै पनि गणित विषय चारवटा सूत्र भएन भने काम छैन, त्यसको अस्तित्व नै छैन। त्यो चारवटा सूत्र के के हो भन्दा divide, multiplication, subtract and add, भागा, गुणा, घटाउ र जोड। यो चारवटा सूत्र भएन भने तपाईँले के बुझ्नु होला भने गणित विषयको अस्तित्व छैन। मैले यो तपाईँहरूलाई यो भिडियो हालिराख्दाखेरि यो बुझ्नु होला। त्यसै गरी मैले भनिरहेको छु, जसरी हरेक गणितीय समस्याको समाधान गर्ने सूत्र चारवटा छ, त्यसैले नै प्लानेटरी प्रब्लम अथवा ग्रहहरूबाट हाम्रो जीवनकालमा आइपर्ने समस्याहरूलाई समाधान गर्ने चारवटा सूत्र छ। त्यो चारवटा सूत्रहरू के के हो भन्दा जल चढाउनु, दान गर्नु, पाठ पढाउनु र पत्थर लगाउनु। जलले शान्त र चिस्याउने काम गर्छ। जलले के गर्छ? चिस्याउने काम गर्छ। मानु म कसै मेरो र ए म ए अर्को बी भन्ने मान्छेसँग मेरो झगडा परिरहेको छ, ए म तात्या छु, तैँले के गर्छस्, तैँले के गर्छस्, म उग्र रूपमा म तातिएको अवस्थामा छ। अर्को सी भन्ने व्यक्ति आएर छुट्याउनु भयो, शान्त शान्त शान्त, ए शान्त, नझगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, शान्त हुनुहोस्। कोही व्यक्ति उग्र भइरहेछ भने हामी उसलाई फकाउँछौँ, शान्त हुनुहोस् प्रभु महोदय, शान्त हुनुहोस्। भनेपछि शान्ति, ठन्डा र चिस्याउने खुबी केमा छ? पानीमा छ। त्यही भएर के चढाउने? जल चढाउने। जन्मलग्न कुण्डलीमा त्यो ग्रह यदि मारक भावमा बसेको छ, उग्र भावमा बसेको छ, नराम्रो प्रभाव, नकारात्मक प्रभावमा परेको छ, उग्र रूपमा छ, त्यसले दुःखदायी प्रभाव पार्ने रूपमा छ, दुःख दिने स्थितिमा छ भने शान्त हुनुहोस् प्रभु, शान्त हुनुहोस् भनेर हामीले जल चढाउँछौँ। किनभने जस्तो सुकै तातो चिजलाई पनि सेलाउन सक्ने खुबी केमा छ? जलमा छ। त्यही भएर बिहान उठेर सूर्यलाई पानी चढाउनु, पिपलको बोटमा पानी चढाउनु भन्नुहुन्छ नि गुरुहरूले, त्यही कारणले। भनेपछि जल चढाएको फाइदा के रहेछ? चिस्याउँछ, शान्त पार्छ। ओम घृणी सूर्याय नमः, ओम ह्रीं बृहस्पतय नमः, ओम अं अंगारकाय नमः।
यो मन्त्र उच्चारण सँगसँगै हजुरले ब्राह्मणको सुझाव अनुसार जल चढाउने काम गर्नुभयो भने त्यो ग्रहको उग्रता चिसिँदै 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 जान्छ र तपाईँलाई फल दिन्छ भनेको। अब हेर्नुहोस् त जलले कसरी काम गर्यो। अब यो दान गर्ने काम, दानले कसरी काम गर्छ हो त? दान दिए बाहुन धनी भन्ने पनि चलन छ। अब म भन्छु दान कसरी काम गर्छ। हामी कहाँ ज्योतिषी गुरुहरूका कोही व्यक्ति आउँदाखेरि बोझ बोकेर आउनुहुन्छ, कसैको आर्थिक बोझ हुन्छ, कोही सम्बन्ध टुट्ला भनी डरले आउनुहुन्छ, कोही कमाउन सकिन भने, कोही जागिर पाइन भनेर आउनुहुन्छ। हरेक किसिमको समस्या छ, म पास हुन्छु कि फेल हुन्छु, मेरो बाहिरको भिजा लाग्छ कि लाग्दैन, यस्ता खालका समस्या बोकेर हामी कहाँ आउनुहुन्छ। उहाँहरूले चाहिँ समस्या देख्नुहुन्छ, हामीले चाहिँ उहाँहरूको शिरमाथि बोझ देख्छौँ। के देख्छौँ? ज्योतिषी गुरुहरूले उहाँ हाम्रो ज्योतिषी गुरुको अफिसमा छिर्ने बित्तिकै त्यो व्यक्तिमा आइपर्ने समस्याको बोझ हामीले टाउकोमा देखिरहेका हुन्छौँ। मानौ मेरो टाउकोमा 100 किलोको बोरा छ, 100 किलोको बोरा मैले बोक्दै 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 गएको छु भनेपछि मलाई कहाँ दुख्छ? घाँटीमा दुख्छ। यहाँ यस्तो गरेर बोक्नुपर्छ नि त, घाँटीमा दुख्छ। त्यो बोझ मेरो टाउकोमा छ, 100 किलो चामलको बोझ, र म समस्या त्यो बोझ बोकेर म गएँ, मेरो टाउको भारी छ, म काहीँ गर्न सकिरहेको छैन, म दुखी छु। त्यो दुखी हुँदा हुँदै म कहाँ गएँ? ज्योतिषी गुरु कहाँ गएँ। र ज्योतिषी गुरु पनि यति विद्वान हुनुहुन्थ्यो कि उहाँले मलाई के भनिदिनु भयो भने चारवटा प्वाल पार्नु बोझ टाउकोमा भन्नुभयो। चामलको बोरामा आफूले टाउकोमा बोकेको चामलको बोरामा चारवटा प्वाल पारिदिनु भयो ज्योतिषी गुरुले। मैले 100 किलोको बोरा बोकिरहेको छु, उहाँले चारवटा प्वाल टाउको के अरे चामलको बोरामा पारिदिइसकेपछि त चामल त त्यो प्वालबाट झऱ्यो, झर्दै गयो झर्दै गयो। अब यो 100 किलो त कति भयो? 90 किलोमा आयो। 90 किलो कति भयो? 80 किलोमा आयो। 80 किलो कति भयो? 70 किलोकोमा आयो। अब मलाई भन्नुहोस् त, म 100 किलो बोकिरहेको टाउकोले 70 किलो बोक्दा 30 किलो घट्यो कि घटेन? बोझ घट्यो कि घटेन? मलाई हल्का भयो कि भएन त? भयो। हो, दानले यसरी काम गर्छ। त्यो प्वालबाट गएको चामल दान हो। तपाईँलाई पुग्ने चामल बोराभित्रै छ भनेपछि तपाईँलाई पुग्ने चामल पनि छँदैछ, दान पनि गर्नुभयो, तपाईँलाई हल्का पनि भयो। दानको फाइदा यो। त्यही भएर के भनेको छ, दानी व्यक्ति जहिले पनि धनी हुन्छ। किनभने उसले दान पनि गर्छ, आफूलाई पुग्ने चामल बोराभित्र छँदा पनि छ, हल्का पनि हुन्छ, उसलाई बोझ पनि हुँदैन। दानले यसरी काम गर्छ। 100 किलोको चामलको टाउको बोझ प्वालबाट पानी चामल दानको रूपमा झर्छ, आफूलाई पुग्ने चामल भित्र बोरामा छँदैछ। यसरी काम गर्छ दानले। जलको काम शान्त पार्ने हो, चिस्याउने हो, अग्निलाई चिस्याउने, ठन्डा पार्ने हो। त्यही भएर कुनै ग्रहहरू एकदम उग्र र तातिएको स्थितिमा छ भने सेलाउने काम जलले गर्छ। दानको काम मैले भनिहालेँ, दान गर्नु भनेको बोझ घटाउनु हो। बोझ तपाईँले बुझ्नुभयो होला मैले दानले कसरी काम गर्छ भनेर। अब पाठ, अब यो पाठले कसरी काम गर्छ भन्दा पाठ भनेको फकाउने हो। कोही व्यक्ति तैँले अब म तँलाई मार्छु भनेर आउनुभयो भने प्रभु मलाई माफ गर्नुहोस्, तपाईँको त हृदय कोमल छ, तपाईँको वर्णन गर्नलाई सरस्वती शेषनागले त सकेनन्, म कसरी सकुला प्रभु, मलाई माफ गर्नुहोस्, मबाट गल्ती भयो। तपाईँ के गरिदिनु भयो? झुकिदिनु भयो, उसको वर्णन गरिदिनु भयो, उसको प्रशंसा गरिदिनु भयो। त्यो प्रशंसा भनेको के हो? पाठ हो, जेलाई हामीले कुन अर्थले लिन्छौँ? फकाएको। हामीले कसलाई फकाएको? भगवान्लाई फकाएको। हाम्रो शास्त्रीय विधि र संस्कृतको शैली र शुद्ध चरित्र भएर कसलाई फकाएको? भगवान्लाई फकाएको, ग्रहलाई फकाएको। त्यही भएर यति हजार जप लगाउनु, यति हजार जप लगाउनु भन्छ नि, त्यहाँ ग्रहहरूको प्रशंसा हुन्छ। नीलाञ्जनं समाभासम, त्यो छ नि त शनिको प्रशंसा, ओम सं शनिश्चराय नमः, ओम प्राम प्रीम प्रोम सह शनाय नमः, प्रशंसा गरे। प्रशंसा गर्दाखेरि फकिन्छन् भनेर गरे हो। हामीले महादेवको प्रशंसा गर्नु भने के गर्छौँ? हे विष पिएर भाङ धतुरो खाएर लट्ट हुने महादेव, भस्मासुरदेखि भाग्ने तिमीलाई कोटी कोटी नमस्कार छ। साँडेमाथि चढेर हिँड्ने तिमीलाई कोटी कोटी नमस्कार छ। हेर्नुहोस् त, हामीले प्रशंसा गरे हो। त्यो प्रशंसा रूपी चिज वर्णन, उहाँहरूको वर्णनलाई के हो, उहाँहरूले गरेका देनहरूलाई वर्णित गरेको शास्त्र हो त्यो शास्त्रको पाठ गर्नाले फकिनुहुन्छ। हामीले फकाउनलाई त पाठ पढे हो। अब भन्नुहोस् त, फकाउँदा त जो पनि फकिन्छ होइन त? फकाउँदा त जो पनि फकिन्छ नि त। त्यो फकाउने तरिका केले फकाउँछौँ? पाठ गर्दा फकिनुहुन्छ भने। किनभने त्यहाँ उहाँहरूको वर्णन छ। चण्डी पाठ गराउँदाखेरि चण्डी माता, चामुण्डा माता, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, चामुण्डे माताले गर्नुभएको वर्णन, श्री जगदम्बे माता, पार्वती माताको विभिन्न रूप, विभिन्न राक्षसहरूलाई संहार गरेको कथाहरू वर्णित छ, प्रशंसा रूपी वर्णित छ। त्यो वर्णनलाई पढाउँदाखेरि माता खुसी हुन्छन् भने। त्यो कारणले गर्दाखेरि पाठ भनेको फकाउने हो, फकाउनुपर्छ। हामीले नेपाली चलचित्र होस् चाहे हिन्दी चलचित्र हेर्दाखेरि पनि के हो त, खलनायकको चाप्लुसी गर्ने मालिक भन्ने व्यक्तिहरूलाई खलनायकले केही पनि गरेको छैन। जसलाई शरण परिन्छ उसलाई मरण कहिले पनि गर्दैनन् भगवान्ले। त्यो पाठ हो। पाठले के गर्छ? फकाउने। उहाँहरूको then, उहाँहरूको शूरता, वीरता, उहाँहरूले हाम्रो मानव जातिको हितको लागि गर्नुभएको कामहरूलाई वर्णित गरेको छ संस्कृत श्लोकमा। र त्यो संस्कृत श्लोक ब्राह्मणको मुखबाट पढ्दा भगवान् खुसी हुन्छन् भनेर। त्यही भएर पाठले यसरी काम गर्छ। अब अन्तिम अवस्थामा पत्थर हो। पत्थरले कसरी काम गर्छ भन्दा पत्थरको डिग्री हुन्छ। अब 0 डिग्रीदेखि 6 डिग्रीको लागि बाल अवस्था भन्छ, यसले 25% काम गर्छ। 6 डिग्रीदेखि 12 डिग्रीको लागि किशोर अवस्था, यसले 50% काम गर्छ। 12 डिग्रीदेखि 18 डिग्रीको लागि युवा अवस्था, यसले 100% काम गर्छ। अब 18 डिग्रीदेखि 24 डिग्रीको लागि वृद्ध अवस्था, यसले नील काम गर्छ। भनेपछि अनि 24 डिग्रीदेखि 30 डिग्रीको लागि मृत अवस्था भनिन्छ, यसले जिरो काम अथवा नील काम गर्छ। तपाईँले के बुझ्नु भने पत्थरले कहिले काम र पत्थर किन लगाइन्छ भन्दा यदि जन्म लग्न कुण्डलीमा ग्रह शुभ ग्रह छ, शुभ कारक छ, तर त्यसको बल पुगेन, ऊ बाल अवस्थामा होला, किशोर अवस्थामा होला, बल नपुगेको स्थितिमा उसले जति दिनुपर्ने हो त्यति नदिने अवस्थामा छ भने हामीले पत्थर लगाउने हो। तपाईँहरूले मलाई सुनिराख्नु भएको छ कि छैन? त्यो अवस्थामा पत्थर लगाउने हो। मेरो छोरी छ 4 वर्षकी मेरो घरमा, उसलाई पनि मलाई करोडपति बनाउने रहर छ। मेरो छोरीलाई उसको बाबालाई करोडपति बनाउने रहर छ त छोरीलाई, तर उसले सक्छिन् त सक्दिनन्, उनी बाल अवस्थामा छिन्। मेरो हजुरबा ओछ्यान परेर सुतिराख्नु भएको छ रोगले थलिएर, उहाँले सक्नुहुन्छ त उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ। पशुपतिमा मरेको लास कति भेटिन्छ, उहाँहरूले सक्नुहुन्छ त उहाँ वृद्ध अवस्थामा हुनुहुन्छ। भनेको मतलब के हो भने ग्रहहरू पनि कुन अवस्थामा छ, उसले फल दिन सक्छ, ऊ शुभ फल दिने स्थितिमा छ, तर उसले बल छ कि छैन, उसको बल फल दिने स्थितिमा छ कि छैन, उसले जति सक्ने त्यति दिएको छ कि छैन, त्यो हेरेर बल बढाएपछि उसको बल वृद्धि हुन्छ र उसको क्षमता बढ्छ भने। जसरी एउटा बाइकलाई बाइक सर्भिसिङ गर्नुभन्दा अगाडिको हिँडाइ र सर्भिसिङ गरेपछि उसको लिब्रिकेन्ट, उसको क्यालिब्रेसन जति बढ्दै जान्छ, त्यस्तै गरी पत्थरले के गर्छ, उसको बल बढाइदिन्छ, कार्य क्षमतालाई बढाइदिन्छ। तपाईँ खोलामा जानुहोस् न, केही छैन हातमा भने अन्जुलीमा खानु पर्यो, तपाईँको क्षमता कति भयो अन्जुली हो। गाग्री लिएर जानुहोस् गाग्री हो, अम्खारा लिएर जानुहोस् अम्खारा हो। यो कारणले गर्दा पत्थर भनेको के भने यदि जन्म लग्न कुण्डलीमा कुनै पनि ग्रहहरू शुभकारक स्थितिमा छ तर उसले दिन सक्ने स्थिति जति दिनुपर्ने त्यति दिन सक्ने स्थिति छैन, किनभने ऊ बाल अवस्थामा होला अथवा युवा वृद्ध अवस्थामा होला, त्यही भएर ग्रह अस्ताउने कुरा गर्छौँ नि। अब यो साउन 4 गतेदेखि असोज 10 गतेसम्म शुक्र अस्ताइरहेछन्, यो अवस्थामा जन्मेका व्यक्तिहरूको शुक्र केही कमजोर स्थिति हुन सक्ला। त्यो अवस्थामा के गर्ने भन्दाखेरि यदि ऊ शुभकारक ग्रह स्थितिमा छ, त्यो जन्म लग्न कुण्डलीमा ग्रह शुभ स्थितिमा छ तर उसले फल दिन सकिरहेको छैन, जति दिनुपर्ने स्थितिमा दिएको छैन, शुभकारक ग्रह हो तर दिन सकेको छैन भने त्यो अवस्थामा पत्थर लाएर उसको बल बढाउने। यहाँ के देखिरहेको छु भने अनायासै व्यापारीकरण तरिकाले पत्थर बेचेको अवस्था छ। त्यसले गर्दा पत्थर जुन पाए त्यही हावादारी तरिकाले लाउँदा अनिष्ट हुन्छ, उसले दुःख दिन्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोला र असल ज्योतिषीहरू कहाँ गएर तपाईँले परामर्श लिनुहोला। ज्योतिषशास्त्रलाई भ्रम नभन्नुहोस्, ज्योतिषशास्त्र भ्रम छैन। अहिलेको 21st सेन्चुरीले ज्योतिषशास्त्रलाई भ्रम भन्ला नभन्नु होला। ज्योतिषशास्त्र यति साइन्टिफिक छ, ल हेर्नुहोस्, विज्ञान मैले हरेक चिज वैज्ञानिकरण तरिकाले बुझाइदिएको छु। म जिरो छु, म पोख्त 100% छैन होला, हामी भगवान बन्न खोज्नु हुँदैन, हामी 100% छैन होला, तर 100% विश्लेषण दिने कोसिस गर्ने, हामी भगवान बन्न खोज्नु हुँदैन। म अनिल युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा विद्यार्थी। विद्या ददाति विनयम विनयाद यात्री पात्रतम पात्रत्वाद धनम आप्नोति धनाद धर्मस्ततः सुखम भनेको छ। विद्याले विनम्रता बढाउँछ, मैले भनिहालेँ नि, विनम्रताले हाम्रो योग्यता बढाउँछ। त्यो योग्यताले हामीले भजाएर के खान्छौँ? धन कमाउँछौँ। त्यो धन कमाइसकेपछि पनि हामीमा धार्मिक आचरण र धार्मिक गुण भइरह्यो भने चाहिँ हामी धर्म छोडेनौँ भने हामी सुखी हुन्छौँ भनेर संस्कृत श्लोक नै भनेको छ। त्यो कारणले गर्दाखेरि गणितीय समस्याको समाधान गर्ने चारवटा सूत्र, प्लानेटरी ट्रिटमेन्ट र ग्रहको समस्याको समाधान गर्ने चारवटा सूत्र भनेर मैले वैज्ञानिक तरिकाले हजुरलाई सरल ढङ्गले बुझाइदिएको छु। यसलाई व्याख्या गर्ने हो भने अनेकौँ लामो भिडियोहरू बन्छ। मैले अहिलेलाई यही छोट्याइदिएछु। तपाईँलाई कस्तो लाग्यो भिडियो मलाई यो मेरो एस्ट्रो अनिल थापा पेजलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला, ताकि मैले आगामी भिडियोहरू पनि हाल्ने हौसला मिलोस्। धन्यवाद।